आज हामी केमबेलटाउनबाट न्यू क्यास्टलसम्मको यात्रा तय गर्दैछौँ। यसमा हामी गाडीमा बसिसकेका छौँ र हामी अगाडि बढिसक्यौँ। ड्राइभिङ बाबुले गरेका छन्, हाम्रो बाबुले ड्राइभिङ गरिरहेछन् र हामी सब परिवार आज सब परिवार हामी जाँदैछौँ। छोरी सीमा, छोरी नातिनी यहाँ छिन्, नातिनी हाम्री समानता नातिनी, समन्य नातिनी, दुइटै नातिनीहरू एकदम ह्याप्पी भएका छन्। अनि पछाडि बुहारी पछाडि छन् र कोपिला पनि पछाडि छन्। ल ल सब परिवार हामी अगाडि बढ्यौँ। हाम्रो यात्रा केमबेलटाउनबाट न्यू क्यास्टल। ल हाम्रो यात्रा शुभ रहोस्।
यतिकै कहाँ पाउँछ मेरो जस्तो fame, only you hate me, everybody know my name. मेरो लुक्स, मेरो स्वैग, मेरो स्टाइल, हातमा ट्याटु, नाकमा फुली, ब्यागी पाइन्ट, आफ्नै ब्रान्ड होस् दोस्रो के फाइन, जति खर्च गरे गर I don't mind. मेरो लुक्स, मेरो स्वैग, मेरो स्टाइल, हातमा ट्याटु, नाकमा फुली, ब्यागी पाइन्ट, आफ्नै ब्रान्ड होस् दोस्रो के फाइन। पनि पाउँछ माया, बम्बेको माया, तू बम्बे से आया, परे पापा की परी को मना नहीं पाया।
बड़े शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बम्बई वाली।
भर्खरै हामी 10-15 किलोमिटर मात्रै अगाडि बढेका छौँ।
भरि रोमान्स और रातभर पार्टी, आँख मारी जब तूने लौंडे हुए।
हामी प्यारामाटा इलाकातिर आइपुग्यौँ।
Well, with Plus 500, you don't have to go through all this.
मुख छाडी मुजी के उखाड्न सक्छस्, साथ दिने साथी मेरो साथमा हर पख, घात गर्नेहरू सबै खुनमा लतपत। फ्याक्ट्स होइन मैले गफ हानेको, यो ठाउँमा रेटेड हो सब केटाहरू टोप मात्र फौ डन्डीको, हामीले खेल्न थाले कुनै बागचाल।
करिब करिब हामी आधी बाटो जति पुग्नै लाग्यौँ होला अब न्यू क्यास्टल जानको लागि। अहिले 11:18 बजेछ भनेपछि हामी अब 2 घन्टा अझ हामीहरू कसिएर ड्राइभिङ हुन्छ होला। अझै हामी कति 2 घन्टा जतिमा पुग्छौँ कि, अब समथिङ 2 घन्टा पुग्छौँ होला जस्तो लाग्छ।
नागिन नागिन कितने शॉट्स पिए नागिन, फिर कभी बाएं फिर कभी दाएं नाचे तू।
यस्तो पहरो काटेर बाटो बनाएको छ, त्यति ठुलो बाटो। यता आएपछि बाटो असाध्यै राम्रो, बाटो राम्रो भएको कारणले अब हामी स्पिडमा जान्छौँ, 110को स्पिडमा जान्छौँ। अब जाँदाखेरि सायद धेरै समय नलाग्ला। अब हामी अगाडि बढिरहेछौँ न्यू क्यास्टल पुग्नलाई।
जङ्गलै जङ्गल छ, सब जङ्गल,
कस्तो मोडर्न गीत हुन्थ्यो है।
दुईतिर जङ्गल, बिचमा हाइवे बाटो। बडा रमाइलो बाटो छ, बडा आनन्दको बाटो छ,
पुरा सब।
बडा आनन्दसित गइरहेछ। अघि एकैछिन चाहिँ हामीलाई अलिकता बजार साइडमा अलिकता जाम भएको थियो, अहिले चाहिँ बाटो एकदमै गइरहेछौँ हामी। यता हामी पुलमा आइपुग्यौँ। अब हामी यता एउटा ठुलो ताल रहेछ यहाँ, यतापट्टि पनि यहाँ ताल देख्न सक्छौँ। यो ताल हो कि समुद्रको ताल हो?
यहाँ पनि कस्तो राम्रो रेस्ट एरिया छ नि। उयो।
मम्मी हेर्नु न, बिग लङ हार्बर ब्रिज जस्तो हेर्नु त मम्मी।
जेट्स के भइरहेको त्यहाँ?
यहाँ दौडिरहेछ, एउटा
यहाँ बिग रेस्ट एरिया छ क्या।
दौडाइरहेछ। ऊ वरिपरि गाउँ, बडा रमाइलो ठाउँ रहेछ है यता, रमाइलो ठाउँ रहेछ।
अँ, आएको न्यु क्यासल जाने बाटो पहिला तपाईँहरूको
ब्रिज रहेछ,
अर्जुन दाई घर जाने बाटो यही हो।
मम्मी, अब कति मिनट?
यस्तो पहरो काटेर बनाएको बाटो, बापरे धेरै खर्चिलो गरेर बनाएको बाटो छ। न्यु क्यास्टल इलाकाको एरियामा हामी प्रवेश गरिसकेका छौँ के अरे जस्तो लाग्दैछ, होइन बाबु?
छैन गाडी अझै।
हो, न्यु क्यास्टल एरियामा हामी छिर्या हो नि कमसेकम।
छैन, अलिक छैन।
छिरिसकेका छौँ हामी। बाटो देखिया, बाटो मन पर्यो एकदम दोहोरो बाटो, सारा रा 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 रा,
Linxio is designed for companies both large and small that want a more efficient way of managing their fleet.
सब जङ्गल, जङ्गलै जङ्गल, बिचमा बाटो, जङ्गलै जङ्गल, बिच बाटो। अब हामी चाहिँ बल्ल गाउँ निक्लिन लाग्यौँ। अब चाहिँ गाउँ निक्लिन लाग्यौँ। अब चाहिँ सल्लाहघारी आयो, अलिक चिसो चिसो ठाउँ हो यहाँ, सल्लाहको रुखहरू देख्दैछु।
आज विकेन्ड हो नि त,
आज विकेन्ड होइन, फ्राइडे आज।
सबैजना घुम्न जानु लाग्यो होला नि त विकेन्डमा त।
अब धेरै छैन, अब झन् 30 किलोमिटर त अझै बाँकी रहेछ। 30 किलोमिटरमा हामी पुग्नेछौँ। अब हामी सिडनी केमबेलटाउनबाट चाहिँ जाने क्रममा अब हामी थोरै मात्रै बाँकी छ, हामी न्यू क्यास्टल पुग्नलाई थोरै मात्रै बाँकी छ र हाम्रो यात्रा रमाइलो भएको छ। अहिलेसम्म चाहिँ एकदमै रमाइलो भएको छ। अब हामी थोरै समयमा पुग्छौँ। हामी न्यू क्यास्टल आएर हामी आफ्नो मित्र भेट्न आएका थियौँ र हाम्रो भेटघाट भयो र खानापिना खायौँ र हामी अब फर्कन तर्खर गर्दैछौँ। हामी अब फर्कनतिर सुरु गऱ्यौँ हामीले। हामी अब फेरि पुनः न्यू क्यास्टलबाट सिडनी केमबेलटाउनतर्फ फर्कँदैछौँ र बाटोमा हामी ब्रिज हेर्ने प्रोग्राम छ। समय भ्याइएछ भने, गाडी जाम भएन भने हेरौँ। बाटो अलिकति जाम भयो जस्तै लाग्दैछ, अगाडि गाडी अलिकति चाप बढी नै छ।
मिलियन भ्युज बनाइदिनु न।
हामी अब फर्कनतिर लाग्यौँ। ल अब हामी फर्कँदैछौँ। ल हाम्रो नानी, ओ ल खोइ अर्कै समानता सामान्य खोइ ए डिस्यौँ वाउ। ल यात्रा रिटर्नको। ल
के हो भन्ने हो न।
फर्किने क्रममा गाडीको चाप अलिकति बढी देख्दैछु म बाटोमा। हामी जाममा पर्ने सम्भावना छ। जाम नभइदिएदेखि हामी बेलामा पुगिन्थ्यो। गाडीको चाप अलिकति बाटोमा बढी नै देखिरहेको छु। सायद उता गएपछि अलिक खाली हुन्छ कि, अहिलेसम्म हेर्दा चाहिँ गाडी अलिक बढी नै देखिरहेछ। अगाडि घाँटी परेको ठाउँ देखियो। यो घाँटीबाटै हो हामी छिर्ने अगाडिको।
घाँटी
यो दुईटा डाँडाको बिचमा घाँटी देखियो, त्यही घाँटीबाटै जाने त होला होइन?
हो, त्यही घाँटीबाटै जाने हो कहाँ।
ल हेर, घाँटीको बिचबाट चाहिँ हामी सट्टै जाने, जङ्गलको बाटो, वरिपरि घोर जङ्गल। ल हेर, पहरो काटेर कस्तोसित बनाएको छ बाटो।
I'm here. I'm here. I'm your blanket. And do you know what, Mommy? I just
हामी अहिले चाहिँ सर्टकट, पहिला आएको भन्दा अलि छोटो बाटो जाने भन्दाखेरि हामी टनल पऱ्यो। अब यो टनल अन्डरग्राउन्डबाट चाहिँ हामी जानुपर्ने भयो। अन्डरग्राउन्ड हामी कति किलोमिटर जति हिँड्छौँ?
ए 7-8 होला।
7-8 किलोमिटर चाहिँ हामी अन्डरग्राउन्ड नै जान्छौँ। भिडियो लामो हुने हुनाले टनल पुरै खिच्न चाहिँ मैले मन गरिनँ है त। ल टनल ड्राइभिङ भइरहेछ अहिले। यो टनलको बाटो हुँदै सायद हामी 1 घन्टाभित्रैमा अब घर पुग्नेछौँ। खासै टाढा चाहिँ होइन रहेछ, अहिले फर्कँदाखेरि अनुभव भयो। अब त सिद्धियो कि भनेको अझै धेरै बेर पो लाग्यो त।
आइया लाइटै लाइट
धेरै बेर लाग्यो, धेरै बेर टनल, धेरै बेर लाग्यो त। अब सायद निक्लिन्छौँ होला एकैछिन हामी। ल टनलबाट निक्लिएर हामी अब चाहिँ हाइवे हुँदै हामी सिटीलाई क्रस गर्छौँ। गाडीको निकै चाप देख्न सकिन्छ, निकै ताती छ गाडी। ओहो ओहो हो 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 हो, गाडी त निकै पो देख्दैछु मैले त्यहाँ, बाफ्रे।
हल्का जुम गरेर देखाउनु
दुई तले बस आयो फेरि
खै दुई तले बस कता गयो?
पछाडिबाट आउँदैछ यता साइडमा।
दुई तला बस गयो, 40को स्पिडमा दुई तले बस सर्लक्कै कुदेर अगाडि गइ पो हाल्यो त। दुई तलाको बस ल हेर, बसलाई चाहिँ यस्तो फेसिलिटी, बसको बाटो भिन्दै भए हुनाले बसले तोफान कुदाउने रहेछ, मान्छेलाई चाहिँ अलिकता सानो गाडीलाई चाहिँ गाह्रो रहेछ।
आइसक्यो है, किन हाँसेको भन्दै।
यहाँ कुरो बुझिँदैछ।
3 इयर भनेको अब
ए दुई तलाको, यो दुई तलाको बस हो, दुई तला, दुईटै तलामा मान्छे टनन हालेर बढिरहेछ, दुई तले बस।
बाई, दुई तलाको
चल्छ?
उता रेयर छ नि त, अब चाहिँ चल्दैन। आफै खाऊ है, तिमी फेरि छोक्रा फाल्छौ कि?
यो चाहिँ M7 road हो, यसमा पैसा तिरेर छिटोभन्दा छिटो यात्रा गर्ने रोड हो। त्यसले गर्दा यहाँ पैसा कमसेकम उताबाट हामी यहाँसम्म आउँदाखेरि 20-22 डलरभन्दा बढी काट्ने रहेछ। यो M7 भनेको चाहिँ सुविधायुक्त सर्टकट बाटो, स्पिडमा जान पाउने, थोरै समयमा पुग्न सकिने, तर पैसो चाहिँ काट्ने। यो पैसा चाहिँ यही रोड बनाउनको लागि, रोड मर्मत गर्नको लागि युज हुने रहेछ, यही बाटोमा युज हुनको लागि हो यो। यसलाई अब भन्दाखेरि त सरकारी काटेको भन्दा पनि केही फरक त पर्दैन। धेरै ठुला ठुला ट्रकहरू कुद्ने रहेछ।
ऐनामा
यो कति 1 2 3 4 5 6 7 8, 8 8 दुना 16 18 22 चक्के, यति ठुल्ठुला गाडी चल्छ यहाँ।
जम्मा 22 हो त धेरै।
Reduce speed, reduce your speed.
32वटा टायर पो रहेछ त त्यो अगाडिको ट्रकमा त, 32वटा टायर भएको ट्रक।
Reduce your
त्यस्तो सुविधायुक्त बाटोबाट चाहिँ हामी यात्रा गरेर अब हामी करिब करिब हाम्रो वासस्थानमा, हाम्रो घरतिर हामी पुग्न लाग्यौँ।
बेला बेला गर्ने पख, पुलिस अङ्कल आउँछ के, त्यही भएर हो नि त। पख म हेर्छु पुलिस अङ्कललाई।
अब थोरै थोरै बाँकी छ, कति आधा घन्टा समथिङ हाम्रो बाँकी छ। हामी चाहिँ छिटो जाँदाखेरि जति टाइम लागेको थियो त्यति लागेन, अहिले हामी छिटै आयौँ।
ल बेबीले पत्ता लगाउने है त, कुन ह्यान्डमा छ?
अब हामी सिधै यसै गरी चाहिँ हाइवेबाट ट्याक्कै घर निक्लिनेछौँ।
1 4 5 6 7 8 9 10। कुन ह्यान्डमा छ भन?
रमाइलो भयो। यहाँ चाहिँ यो बाटोको फेसिलिटी पैसा तिरेपछि चाहिँ छिटो आउने पनि माध्यम मिलाइदिएको छ।
अब फेरि खेल्ने है, फेरि 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
विकसित देश त्यसै विकसित हुन्छ भने, विकास भने विकास हो नि। अब हामी नजिक नजिक आछौँ, त्यसले गर्दा यहाँ बाबुले केही कुराहरू ल भन, यहाँ केही कुराहरू सेयरिङ गर त।
हामी अब घर पुग्न पुग्न लाग्यौँ, धेरै छैन, आधी घन्टा छ। बिहान हामी कति बजीतिर निस्केका थियौँ? 10 बजीतिर निस्केका थियौँ। अनि गएर न्यु क्यासलतिर खास चाहिँ रिलेटिभ्सकोमा गएको थियौँ, भेटघाट गरेर सबैजना, अनि खानासाना खाएर यताउता गरेर फर्क्यौँ हामी। र हजुरहरू नि पछि न्यु क्यासलतिर सिडनीबाट कतै घुम्न जाने प्लान गर्नुभयो भने चाहिँ बिहान हिँड्नुभयो भने नि बेलुका चाहिँ फर्किन मिल्छ, त्यस्तो टाढा छैन। बाटोहरू पनि ठिकै छ, राम्रै छ। त्यही नै हो। अब हामी पनि घर पुग्न लाग्यौँ, घर जाने, खाना खाने, सुत्ने, त्यही हो।
असाध्यै राम्रो छ, बाटो राम्रो छ, अरूभन्दा बाटो हाइवे सर्लक्कै एकदम सिधै न्यु क्यासल सिधै चाहिँ नि केमबेलटाउन डाइरेक्ट पुग्ने रहेछ, भित्र पस्नु पर्दैन, हाइवे सर्लक्कै आउने रहेछ। असाध्यै राम्रो, खुसी लाग्यो।
ऊ ट्रेन ट्र्याक ड्याड छिरानी अनि
बस पार।
ठुलो प्रोजेक्ट रहेछ, ठुलो सायद हस्पिटलै होला जस्तो लाग्दैछ, कि ठुलो सपिङ सेन्टर हो कि हस्पिटल। ल हामी घर नजिकै आइसक्यौँ, अब हामी घरमा रेस्टतर्फ लाग्छौँ र हाम्रो यात्रा चाहिँ एकदमै राम्रो भयो। त्यसले गर्दा मौसमले पनि साथ दियो, अति राम्रो।
राम्रो मौसम भयो, मौसमले पनि राम्रो दियो, त्यसले गर्दा हामी बेलामा आइपुग्यौँ। ल सबैले भिडियो हेरिदिनु होला, अहिलेसम्म हेर्दै गयो सबैलाई धन्यवाद।
Half liter पानी, half
Thank you, bye.